नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। नयाँ विषय, फरक दृष्टि र विशेष प्रस्तुतिका साथमा आज पनि उपस्थित भएका छौँ। पानीलाई स्वास्थ्य कर्मीहरू जिन्दगानीका रूपमा अर्थ्याउँछन्। राज्यले पनि स्वच्छ पानी नागरिकको मौलिक हक हुने भनी व्यवस्था गरेको छ, तर यही पानीमा चरम लापरवाही गरेको भेटिएको छ। कतिसम्म भने काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयूकेएलले वितरण गरेको पानीमा ढल मिसिएको पाइएको छ, जसले आम उपभोक्तालाई त्रसित बनाएको छ। आजको फोकस न्युज केयूकेएलको लापरवाही र उपभोक्ताको आक्रोशका विषयमा केन्द्रित हुनेछ। स्वास्थ्यकर्मीका अनुसार 80% सरुवा रोग पानीकै कारणले लाग्ने गर्दछ। मानव स्वास्थ्यका दृष्टिले यति संवेदनशील पानीमा सरकारी निकाय केयूकेएलले चरम लापरवाही गरेको छ। उसकै हेलचेक्राइका कारण पछिल्लो साता काठमाडौँका विभिन्न ठाउँमा ढल मिसिएको पानी उपभोक्ताको धारामा पुगेको छ। सम्झिँदा पनि आङ जिरिङ्ग हुने खालको लेदो फोहोर मिसिएको ढलको पानी खानका लागि भन्दै केयूकेएलले बाँडेको छ, जुन हेर्दा जो कोहीलाई घिन लाग्ने खालको छ।
काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयूकेएलको चरम लापरवाहीका कारण काठमाडौँवासी ढल मिसिएको पानी उपभोग गर्न बाध्य हुँदै आएका छन्। हप्तामा एकपटक खानेपानी वितरण गर्छ केयूकेएलले, त्यो पनि ढल मिसिएको। ढल मिसिएको पानी हरेक वर्ष जाडोयाममा उपभोक्ताका धारामा आउने गर्छ। यो नियति यस वर्ष पनि दोहोरियो। पछिल्लो एक साताबाट फेरि केयूकेएलले काठमाडौँका केही स्थानमा ढल मिसिएको पानी वितरण गर्यो। पानीको हाहाकार रहेको काठमाडौँमा तिर्खाले चरम उत्कर्षको रूप लिएपछि काठमाडौँवासीले त्यही पानी समेत साना साना भाँडाहरूमा भरेर थिगारिरहेका छन्।
पानी, यो पानी चाहिँ कस्तो छ?
यो पानी पनि त्यस्तै हो, माथि तर पानी आइरहेको छ होइन। बोल्न
तपाईँले भन्नु।
खानेपानीमा ढल मिसिएको छ। हेर्नुहोस् त, ढलमा केसम्म मिसिएको हुन्छ? हो, यही ढल पानीमा मिसिएको छ। कहिले हप्तामा एकपटक त कहिले दुई हप्तामा एकपटक खानेपानी आउने गर्छ नागरिकका धारामा। खानेपानी थाप्न पाइन्छ भनी खाली भाँडा जम्मा पार्दै घन्टौं लाइनमा पालो कुरेर बस्यो, सेतो होइन कालो पानी आउँछ, त्यो पनि चोक्टासहित। छि, सम्झँदा पनि आँगै श्रिङ्ग हुने। तर घिन मानेर रोग लाग्छ, बिरामी परिन्छ भनेर के गर्नु? पानीको तिर्खालाई मेट्ने, पानीको सट्टा प्रयोग गर्न मिल्ने अरू के नै छ र? लेदो मात्र होइन, चोक्टै आएको भए पनि थिगारेर जसोतसो गुजारा टार्छौँ हामी माछा पोखरीवासी। खानेपानीमा हरेक वर्ष यसै गरी लेदो आउने गरेको दुखेसो पोख्दै वितरकले माछा पोखरीवासीको जीवनमाथि नै खेलवाड गरेकोमा आक्रोश पोख्छन् यहाँका बासिन्दा।
सबै थेगेर आउँछ, सबै त्यो धारबाट आउँछ। यिनी इनारमा छैन, यो यहाँ भाँडामा भरिराखेको पानी भाँडामा भर्दा भर्दा तल थेगेर आउँछ बस।
धमिलो आउँछ, यस्तो चौटा चौटा बनेको आउँछ, चौलेनी जस्तोहरू क्या, त्यस्तो आउँछ। हप्तामा दुईचोटि बाहेक आउँदैन, त्यही पनि सफा आउँदैन, खान चाहिँ मिल्दैन।
कस्तो आउँछ पानी चाहिँ ठ्याक्कै?
ठ्याक्कै चौलेनी यस्तो चामल धोएको पानी हुन्छ नि, हो त्यस्तै आउँछ, अनि जम्छ के मात्र, त्यस्तो हुन्छ।
ए, फोहोर चाहिँ कस्तो हुन्छ नि त्यहाँ पिँधमा फोहोरहरू बस्ने कालो कस्तो हुन्छ, के हुन्छ?
भल पानी हुन्छ नि, जस्तै भल आएर जमेको त्यस्तै हुन्छ।
माथि हातमा कहाँ त्यस्तो देखिन्छ आउँछ र?
के भइरहेछ यो?
तपाईँको चाहिँ कस्तो भन्दाखेरि पानी आउँछ होइन,
छोडिदिनु छोडिदिनु छोडिदिनु।
उता बोली र उता गर्दैछन्।
त्यही त बोलियो त पानी आइरहेको छ होइन, पानी त आउँछ हप्तामा एक दुईचोटि आउने पानी पनि तपाईँको चाहिँ उ गर्दाखेरि पानी भाँडा थाप्यो भने त्यसमा पुरै थेगरसित आउँछ, मैलासित होइन।
भनिदिनुहोस्।
अनि पछि हामीले चाहिँ यसको लागि हामीले भात पकाएर खाने पिउनुको लागि यसो युज गर्दैनौँ हामीले होइन। त्यो नुहाउने धुवाउने कपडा धुने त्यति नै हो। हेर्नु सबै चिलाउँछ यो पानीले।
नुहाउँदा पनि सबै चिलाउँछ नि त।
हेर्नु त्यो गर्दाखेरि अन्त फेरि यो गर्दाखेरि हामीले यो ठेकरै देखादेखि कहिले त हामीले नुहाउनु पर्ने अलिक गाह्रो गाह्रो जस्तो लाग्यो के।
ढल मिसिएको पानी प्रयोग गर्नुपर्ने पीडा माछा पोखरीवासीलाई मात्र होइन, कोटेश्वरवासीलाई पनि उस्तै छ।
मेरो घर कोटेश्वर, यो घरमा आउँछ पानी, तर त्यो पानी आजको र हिजो आज आएको बिहान आएको पानी घरभित्र लानु हुने छैन, पुरा टट्टी गनाउँछ। टट्टी भनेको बुझ्नुहुन्छ नि सर्वसाधारणले, टट्टी टोइलेट पुरा गनाएर त्यो जारको पानी थापेको पानी पनि लिएर बाहिर राख्नु परेको छ। यो केयुकेएल त यो काउ खाने भयो कि क्या हो? यो काउ खाने भयो, यो केयुकेएल भनेको काउ खाने जस्तो भयो। यो बिल्कुल निकम्मा छ। यस्तो निकम्मा चाल गरेर काठमाडौँ उपत्यकावासीलाई सरकारले मार्न दिनु भएन।
माछा पोखरी र कोटेश्वर क्षेत्रमा मात्र होइन, मैतीदेवी, घट्टेकुलो, सामाखुसी, गोङ्गबु, नयाँ बजार, महाराजगञ्ज लगायतका काठमाडौँ उपत्यकाका धेरै क्षेत्रमा पछिल्लो एक सातादेखि ढल मिसिएको पानी आएर थाप्नै नमिल्ने अवस्था छ। नेपाल सरकारले खानेपानी र सरसफाईको महत्त्व मनन गर्दै सन् 2017 सम्ममा सबै नेपालीलाई शुद्ध खानेपानी तथा सरसफाई सुविधा पुर्याउने राष्ट्रिय लक्ष्य समेत लिएको थियो। तर देशभरको त कुरा छोडौं, देशको राजधानी सहर काठमाडौँका बासिन्दा नै सन् 2017 होइन, सन् 2019 सम्म आइपुग्दा पनि ढल मिसिएको पानी खान बाध्य छन्। राज्यले संविधानमै स्वच्छ खानेपानी पिउन पाउने अधिकारलाई मौलिक हकमै समेटेको छ। 2072 सालमा जारी नेपालको संविधानको भाग 3 को मौलिक हक र कर्तव्य अन्तर्गत दफा 35 मा स्वास्थ्य सम्बन्धी हकको व्यवस्था छ। हो, यसै दफा 35 को उपदफा 4 मा प्रष्ट उल्लेख छ, प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाईमा पहुँचको हक हुनेछ। तर संविधानका यी अक्षरलाई गिज्याउँदै काठमाडौँवासीकै धाराहरूमा केयुकेएलले ढल मिसिएको पानी पठाइरहेको छ। केयुकेएलले काठमाडौँमा ढल मिसिएको पानी वितरण गर्नु अहिले त सामान्य जस्तै बनिसक्यो। हरेक चुनावमा सबै नेताहरूको चुनावी एजेन्डाको पहिलो लिस्टमा रहेको हुन्छ, नागरिकलाई स्वच्छ खानेपानीको व्यवस्था गर्नेछौँ। अहिलेका खानेपानी मन्त्री बिना मगरले पनि पटक पटक कुर्लिँदै भनेकी छन्, सबै नेपालीलाई स्वच्छ पिउने पानीको व्यवस्था गर्नेछु। तर उनको यो कुर्लिँदै गरेको भाषणलाई पनि जिस्काइरहेको छ काठमाडौँका धारामा आउने ढल मिसाएको पानीले। काठमाडौँवासीले अहिले पनि ढल मिसिएको पानी पिइरहेका छन्। नागरिकको विगतदेखि अहिलेसम्म पनि प्रश्न यही छ नेताहरूलाई, हाम्रो भोटको वास्तविक मूल्य कहिले आउँछ? कहिले पिउन पाउँछौँ हामीले स्वच्छ पानी? तर यी प्रश्नको यकिन जवाफ अहिलेसम्म पनि कुनै नेता र मन्त्रीले दिन सकेका छैनन्। केयुकेएल जस्ता संस्थाहरूले पठाइरहेका छन् बेप्रवाह ढल मिसिएको पानी नागरिकका धारामा।
हो, पानीमा नेताहरूको ठुलै राजनीति चल्छ। राज्यले मौलिक हकका रूपमा संविधानमै समेटेको छ, तर अवस्था यस्तो दर्दनाक छ। उपभोक्ताहरू यस्तै हो भनेर सहेर बस्नुको विकल्प छैन। उजुरी गर्यो कहीँ कतै सुनवाई हुँदैन। यो हदसम्मको लापरवाही गरेको केयुकेएल यसका विषयमा कति पनि संवेदनशील देखिएको छैन, बरु उल्टै अरूलाई दोष लगाउनतर्फ उद्धत देखिन्छ। ढलका पाइपहरूका कारण समस्या भएको भन्दै ऊ पन्छिरहेको छ। केयुकेएल भन्छ यस्ता समस्या आइरहन्छ, बिस्तारै समाधान हुँदै जान्छ।
पानीका नाममा ढल वितरण गरेको काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएल आफ्नो गल्तीप्रति जिम्मेवार देखिएको छैन। काठमाडौँ उपत्यकावासीको स्वास्थ्यसँग खेलवाड गर्दै पानीमा ढल मिसिँदा पनि ऊ यसलाई सामान्य जस्तो मानिरहेको छ। पानीमा कहिलेकाहीँ ढल मिसिएको गुनासो आउने गरेको छ। हामीले गुनासो सुनवाई गर्ने संयन्त्र बनाएका छौँ। बिस्तारै सम्बोधन हुन्छ। उसले दिने जवाफ यही हो, सुन्नुहोस् केयुकेएलका सहप्रबन्धक प्रकाश कुमार राईको जवाफ।
त्यसको समाधानप्रति संवेदनशील नै छौँ। यसलाई अब हामीले त्यो खालको समस्याहरू देखिरहेका छौँ, हाम्रोमा गुनासोहरू पनि आइरहेछ र वास्तवमा अब अहिले चाहिँ हामीले यो पब्लिक सर्भिससँग रिलेटेड अब जनसम्पर्कसँग चाहिँ नि डाइरेक्ट प्रत्यक्ष सरोकार राख्ने संस्था भएको कारणले गर्दाखेरि अहिले हामीले केन्द्रदेखि शाखा कार्यालयसम्म प्रत्येक ठाउँमा गुनासो फाँटहरू राखेका छौँ र उहाँहरूले चाहिँ अब हामीले अर्को चाहिँ अनलाइन रूपमा चाहिँ गुनासो दर्ता गर्नु सकिने व्यवस्था पनि त्यो विकसित गर्दैछौँ।
यति मात्रै होइन, केयुकेएल यसमा आफूहरूको दोष नरहेको भन्दै पन्छिने समेत गरेको छ। उसले यसलाई सुधार्ने भन्दा भएका गल्तीहरू ढाकछोप गर्ने प्रयत्न मात्रै गरिरहेको छ। वितरण प्रणाली पुरानो भएको र यसकै कारण समस्या देखिएको भन्दै केयुकेएल पन्छिने गरेको छ। केयुकेएलका सहप्रबन्धक प्रकाश कुमार राईका अनुसार समस्या ढल र खानेपानीको पाइप एकै ठाउँमा राखेका कारण भएको हो। दुवैको पाइप पुरानो भएकाले समस्या आएको हो। समस्याको मूल कारण बुझेको केयुकेएलले यसको समाधानका लागि भने केही पनि गरिरहेको छैन।
यो अलिकति वितरण प्रणालीको समस्याको कुरा पनि हो। पुरानो वितरण प्रणाली हुँदाखेरि खानेपानीको पाइप र ढलको पाइपहरू कतिपय ठाउँमा सँगसँगै लिएर गइएको छ, सँगसँगै बिछ्याइएको छ र अब जीआई पाइप पुरानो भएपछि त्यसमा चाहिँ सानो सानो प्वालहरू पनि पर्छ र अब यो सुक्खा मौसममा अलिकति हामीले दिने पानीको पनि ग्याप हुँदाखेरि जुन बेलामा हाम्रो पाइपमा चाहिँ नि पानी हुँदैन, हामीले दिएको पानी हुँदैन, त्यो बेलामा ढलको केही चाहिँ अंशहरू त्यसमा छिरेर बस्दिन्छ र जब हामीले चाहिँ पानी पठाउँछौँ त्यो बेलामा त्यो पानी सँगसँगै त्यो ढलको पनि अवयवहरू जाँदाखेरि चाहिँ खानेपानीमा ढल आएको जस्तो देखिन्छ। वास्तवमा त्यो चाहिँ वितरण प्रणाली जुन बिछ्याउने कुरा छ त्यसको समस्या हो।
काठमाडौँ उपत्यकामा दैनिक 13,000 लिटर पानी वितरण गरेको दावी गर्ने केयुकेएल पानीमा ढल मिसिएको विषयमा उपभोक्ताको गुनासो दर्ता मात्रै गरेर बसिरहेको छ। समस्या समाधानका लागि संवेदनशील नदेखिएको उसले पानी मिसिएको क्षेत्रमा कर्मचारी समेत खटाएको छैन। उसले कहाँ कहाँ ढल मिसियो भनेर बुझ्ने काम भइरहेको र ठाउँ पत्ता लगाउन गाह्रो भएको जवाफ दिएको छ। केयुकेएलका सहप्रबन्धक राईका अनुसार यो समस्या तत्कालै समाधान गर्न गाह्रो छ।
एउटा सानो ठाउँमा कुनै एक ठाउँमा बाट त्यो पोल्युसन प्रवेश गर्यो भनेदेखि त्यसले ठुलो एरियालाई इफेक्ट गर्छ र त्यो पत्ता लगाउनु पनि कोर एरियामा एकदम गाह्रो हुन्छ। हामीले धेरै ठाउँहरू खनेर हेर्नुपर्छ, धेरै ठाउँहरू पाइप ब्रेक गरेर हेर्नुपर्छ र एक ठाउँमा भएको पोल्युसन पत्ता लगाउनको लागि अलि लामो समय पनि लाग्छ कहिलेकाहीँ पोल्युसन पत्ता लगाउनको लागि र हामीले गर्दै नगरेको होइन, तर त्यो पत्ता लाग्ने समयसम्म चाहिँ केही समयहरू लाग्छ।
खानेपानीको पाइपहरू पुराना भएका कारणले पनि समस्या आएको हो भनेर दाबी गरिरहँदा यसको पुराना पाइप फेर्नतर्फ भने ध्यान दिएको छैन। ऊ मेलम्चीतर्फ आँखा लगाउँदै मेलम्ची आएपछि यस्तो समस्या नहुने गैरजिम्मेवार जवाफ दिइरहेको छ। केयुकेएलको दाबी अनुसार वितरण प्रणालीमा देखिएको समस्याका कारण यस्तो समस्या आएको हो। हो, वितरण प्रणालीमा पनि समस्या छ। विश्वका सबै मुलुकमा पानी र ढलको पाइप एकै स्थानबाट लगिँदैन। लगिहाले पनि त्यसमा केही लेयर राखेर व्यवस्थित बनाउने काम गरिन्छ। तर काठमाडौँ उपत्यकामा यस्तो गरिएको छैन। जसले जहाँ मन लाग्यो त्यही खन्ने र त्यही बाटोबाट पानी, ढल वा अन्य पाइप लग्ने गरिन्छ, जुन अत्यन्त जोखिमपूर्ण भएको विज्ञहरू बताउँछन्। अध्ययन अनुसन्धान बिना हचुवाका भरमा पानी र ढलका पाइपहरू समानान्तर ढङ्गले राखेकै कारण काठमाडौँ उपत्यकामा यस्तो समस्या देखिएको विज्ञ सूर्यराज आचार्य बताउँछन्। उनका अनुसार यसमा सबैभन्दा बढी लापरवाही केयुकेएलको नै छ। त्यसपछि ढल व्यवस्थापन गर्ने निकायको गैर जिम्मेवारीपन पनि भेटिन्छ। एक अर्काले गल्ती सुधार्ने भन्दा आरोप प्रत्यारोपमा उत्रिने गरेकै कारण अहिले थप समस्या देखिएको छ।
विज्ञहरूका अनुसार यो समस्या समाधान गर्न तत्काल कुनै कदम नचालिए यसले गम्भीर दुर्घटना निम्त्याउन सक्नेछ। यसतर्फ सरकार सचेत हुनुपर्नेमा उनीहरू जोड दिन्छन्।
सरकार सचेत नभएर केयूकेएल जिम्मेवार नबने यसले ठुलै दुर्घटना ननिम्त्याउला भन्न सकिन्न। चिकित्सकहरूका अनुसार पानीमा यस्तो हेलचेक्र्याइँ जारी रहे यसले ठुलो महामारी निम्त्याउनेवाला छ। आउँ, हैजा लगायतका रोगको जोखिम बढेको छ। त्यसो त नेपालमा दूषित पानीकै कारण वर्षेनी हजारौं व्यक्तिको ज्यान जाने गरेको छ। लाखौं नेपालीहरू पानीजन्य रोगको शिकार हुने गरेका छन्। तर यसतर्फ सरकार थोरै पनि संवेदनशील बनेको छैन। राजधानीमै यस्तो अवस्था आउँदा पनि कसैले ध्यान दिएको छैन।
सफा र शुद्ध पानी स्वस्थ जीवनका लागि नितान्त आवश्यक छ। यही पानी दूषित हुँदा नेपालमा हजारौंले अकालमा ज्यान गुमाउनु परेको छ। दूषित खानेपानीका कारण वर्षेनी लाखौं व्यक्ति बिरामी पर्ने गरेका छन् भने झाडा पखलाबाट मात्रै करिब 13,000 बालबालिकाको मृत्यु हुने गरेको छ। बालबालिका मात्रै होइन, अन्य उमेर समूहका व्यक्तिहरूले पनि पानीजन्य रोगका कारण ज्यान गुमाउने तथ्याङ्कले देखाउँछ, जुन क्रम काठमाडौँ उपत्यकामा समेत बढेको छ। पानीजन्य रोगहरू झाडा पखला, आउँ, हैजा लगायतका कारणले काठमाडौँ उपत्यकामा मात्रै वर्षेनी हजारौंले ज्यान गुमाउने गरेका छन्। नेपालमा खानेपानीको गुणस्तर परीक्षण नियमित रूपमा नगरिए पनि हालसम्म गरिएका केही परीक्षणका आधारमा धेरैजसो पानीका स्रोतहरूमा जैविक प्रदूषण र केहीमा रासायनिक प्रदूषण भएको पाइएको छ। पानीमा पाइने रासायनिक पदार्थहरू जस्तै iron, arsenic, manganese, ammonia, nitrate, fluoride र सूक्ष्म जीवाणुहरूको मात्रा जनस्वास्थ्यसँग गाँसिएको हुन्छ। प्रत्येक वर्ष एउटा अस्पतालमा मात्रै करिब 1000 भन्दा धेरै बिरामी दूषित पानीका कारण लाग्ने रोग ग्यास्ट्रोइन्टेरिटिसको समस्या लिएर आउने गरेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका प्रवक्ता डाक्टर अनुप बास्तोला बताउँछन्। पिउने पानीको पाइपलाइनहरूमा प्वाल परेर ढलको पानी मिसिने भएकाले उपत्यकावासी जोखिममा रहेको बताउँदै प्रवक्ता बास्तोलाले केही समय अगाडि आफूहरूले गरेको परीक्षणमा वितरण गरिएको पानीमा मात्र नभएर बिक्रीका लागि राखिएको पानीमा पनि कीटाणु भेटिएको जानकारी दिए।
पानी हामीसँग यथेष्ट मात्रामा शुद्ध पानीको उपलब्धता अलिकति कमै छ हैन। काठमाडौँको सरस्वती तपाईँ हामी सबैजनाले अहिले एज अ लेमेनले पनि हेरेर देखेर बुझ्ने कुरा के हो भन्दाखेरि काठमाडौँको वातावरण, काठमाडौँको खानेपानी र अब काठमाडौँको अहिलेको जुन पल्युसनको अवस्थाको कुराहरू छन्, सरस्वती जो कोहीले पनि काठमाडौँ वास्तवमा अलिकति अत्यन्तै अति जोखिमयुक्त स्थान हो भन्न हामीले चाहिँ कुनै हिचकिचाउनु पर्ने अवस्था छैन।
देशकै राजधानीमा बस्नेहरूले पनि गुणस्तरयुक्त पानी पिउन पाएका छैनन्। विभिन्न समयमा गरिएका अध्ययन अनुसार काठमाडौँमा वितरण गरिने पानीमा बेला बेलामा जैविक प्रदूषण भेटिएको छ। यसैगरी सन् 2005मा एन्फोले काठमाडौँ उपत्यकाभित्रका 138 डिप ट्युबवेल, 160 स्यालो ट्युबवेल र 91 इनारको पानी परीक्षण गर्दा अधिकांश स्थानमा आइरन, म्याग्निज, अमोनियाको मात्रा विश्व स्वास्थ्य सङ्गठनले तोकेको मापदण्डभन्दा बढी पाइएको थियो। धेरैजसो नमुनाहरूमा नाइट्रेट र सूक्ष्म जीवाणुहरूको मात्रा पनि मापदण्डभन्दा बढी नै पाइएको छ। तीमध्ये 70% डिप ट्युबवेलहरूमा आर्सेनिकको मात्रा विश्व स्वास्थ्य सङ्गठनले तोकेको मापदण्डभन्दा बढी पाइएको छ। रोग नियन्त्रण महाशाखाका निमित्त निर्देशक डाक्टर फणिन्द्र प्रसाद बरालका अनुसार उपत्यकामा शुद्ध पिउने पानीको कमी रहेको छ। पानी बेच्ने र वितरण गर्ने संस्थाहरूको हेलचेक्राइका कारण काठमाडौँ उपत्यकावासीहरू अत्यन्तै जोखिममा रहेको उनी बताउँछन्।
अब बिल्कुलै तपाईँको प्रत्येक वर्ष तपाईँको धन्न धन्न हजारभन्दा बढी एक्युट ग्यास्ट्रोइन्टराइटिसका बिरामी आउनु भनेको यसको कारण, मुख्य कारण भनेकै दूषित पानीको सेवन गर्नाले हो। र दूषित पानीको सेवन विशेष गरेर हेर्नुहुन्छ बर्खायाममा हाम्रो जति पनि सोर्सहरू पानीका मुहानहरू सुकेको अवस्था अथवा राम्रोसँग त्यसको पानी निर्मलीकरण नगरिएको अवस्थामा पिउने होइन। अब 40-50 हजारको पपुलेसन छ, पानीका शुद्ध पानी खान पाउने जति पनि व्यक्तिहरू छ जम्मैले त्यो शुद्ध पानी खान पाएका छैनन्। र अघिल्लो वर्षदेखि हामीले जुन पानीको अध्ययन गऱ्यौँ, पानीमा धेरै ठाउँमा पिउन नहुने गुणस्तरहीन किसिमको पानी पनि हामीले भेट्यौँ, जसले हामीले मापन गर्दाखेरि ब्याक्टेरिया छ कि छैन, कोलाइफर्म ब्याक्टेरियाहरू कति छ, रसायन कस्तो छ भन्ने आधारमा त्यसलाई हामीले निर्कुल गर्छौँ। र उपत्यकामा इभन जुन बिक्री हुने अथवा वितरण हुने पानीहरूमा पनि दूषितता भेटिएको थियो।
विभिन्न समयमा भएका अध्ययनहरूले पनि काठमाडौँ उपत्यकामा अत्यन्त अस्वस्थकर पानी रहेको पुष्टि गर्छन्, जसले उपत्यकावासीलाई ठूलो समस्या पर्ने देखिन्छ। अझै खानेपानी वितरण गर्ने सरकारी निकाय केयुकेएलले नै ढल मिसिएको पानी वितरण गरेको भेटिएपछि स्वास्थ्यकर्मीहरू चिन्तित हुन थालेका छन्, जसले उपभोक्तालाई त्रसित बनाएको छ।
देशकै राजधानीमा यस्तो लापरवाही र हरिबिजोग छ भने अन्तको अवस्था के होला? राजधानी बाहिरका व्यक्तिहरूको स्वास्थ्य अझै कति जोखिममा होला? यो विषयमा सरकार आँखा चिम्लिएर बसेको छ। पानी जस्तो विषयमा यो हदसम्मको हेलचेक्र्याइँ हुँदा पनि कारबाही गरिँदैन, ढल र पानीको व्यवस्थापन गरिँदैन, जे छ चलिरहन्छ भन्ने शैलीमा सरकारहरू चलिरहे, जसका कारण आज उपभोक्ताहरू यो दुर्नियति भोग्न बाध्य भएका छन्, जसले गर्दा संविधानमै भएको व्यवस्थाको त खिल्ली उडिराखेको छ नै, मेरो देश जलस्रोतकै दोस्रो धनी देश हो भन्न समेत लाज लाग्ने अवस्था बनेको छ। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र टङ्ककला तिमल सेनासँगै हामी सबै बिदा भयौँ। नमस्ते।